समूहको जत्था अथवा समूह भनेको करिब 2 दर्जनको सङ्ख्यामा रहेको पनि यहाँहरूलाई म जानकारी अवगत गराउन चाहन्छु। यसपछि ऐतिहासिक तस्बिर बनाइदिन हुन म मिडियाकर्मी तथा अन्य व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु आदरणीय मिना। यसपालि धेरै अतिथिहरूलाई, व्यक्तिगत अतिथिहरूलाई बोलाएको छैनौँ, हामीले संस्थाको तर्फबाट बोलाएको छौँ। यसपालि हामीले अतिथिहरू मञ्चमा भए तापनि हामीले ठुलो भाषण भूषण गर्ने कार्यक्रम पटक्कै नरहेको, तर कार्यक्रम औपचारिक भइसकेपछि दुई लाइन शुभकामना, एउटा स्वागत सम्म गर्नुपर्ने एउटा नीतिको हुन्छ। त्यो कारणले गर्दाखेरि मञ्चमा हुनुहुने सबैलाई तयारी अवस्थामा रहिदिन हुन अनुरोध गर्छु। हाम्रो कार्यक्रम ठुलो तामझाम छैन, यो लासेमी नामसेमी बाल्ने एउटा सानो कार्यक्रम छ। त्यसपछि हाम्रो पवित्र बाजा केलाङ बजाउने कार्यक्रम छ। कृपया केलाङ समूहलाई म यता उपस्थित गराइदिन हुन म चेलीहरूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो केलाङ यहाँ प्रवेश छ र यो केलाङको ध्वनिसँगै आजको हाम्रो साम्याङ फुङ साँझ 8 उद्घाटन गर्नको लागि किराँत याक्थुङ चुम्लुङ हङकङका वर्तमान कार्यकारी अध्यक्ष आदरणीय शमशेर दुम्बाङपेज्यू, त्यसरी हाम्रो विशिष्ट अतिथि भूपेन्द्र चेम्जोङज्यू, विशिष्ट अतिथि मनु नेम्बाङज्यू, विशिष्ट अतिथि शम्भु फोम्बोज्यू, विशिष्ट अतिथि मिना नेम्बाङज्यू र हाम्रो अतिथिहरू विजय बखिमज्यू, प्रवीण कुमार नाल्बोज्यू, राजु आङदेम्बेज्यू, शान्ता वदेनज्यू र आदरणीय माया सिरेङ चोङमाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो कार्यक्रम छोटोमा यो एउटा लासेमी नामसेमी प्रज्वलन गर्ने रहेको छ र हाम्रो हङकङको युथ केलाङ समूहले केलाङबाट यो कार्यक्रमलाई उद्घाटन गर्नुभएको छ। तपाईँहरूले करिब 1 मिनट तालीले सम्मान गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। मैले ताली बजेको सुनेको छुइनँ, कृपया ताली बजाइदिन हुन हार्दिक अनुरोध छ। र यो हो हाम्रो साम्याङ फुङ समूह हङकङको 8औं संस्करणको उद्घाटन कार्यक्रम र उद्घाटन भएको छ ठुलो दियो बालेर। र हाम्रो केलाङ समूहलाई एउटा उद्घाटनको लागि यहाँ प्राङ्गण छोडिदिन हुन पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। कृपया सबैजना पङ्क्तिबद्ध भएर केलाङ समूहलाई ठाउँ छोडिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। र भर्खरै हाम्रो कार्यक्रम दीप प्रज्वलन भएर उद्घाटन भएको छ। म अतिथिहरूलाई फेरि पनि यथास्थानमा बसी नै दिन हुन हार्दिक अनुरोध गर्दछु। कृपया प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू यथास्थानमा यही कुर्सीमा बसेर रमिता हेरिदिनु होला। र आजको हाम्रो केलाङ समूहलाई थोरै नालिउजेन त नभनौँ अथवा प्रवासको ठाउँमा छ, लामदाङ भनौँ अथवा के भनौँ, यसको लागि साम्याङ फुङ ठाउँको अभावको कारणले हो। र युवा केलाङ समूहको जत्था अथवा समूह भनेको करिब 2 दर्जनको सङ्ख्यामा रहेको पनि यहाँहरूलाई म जानकारी अवगत गराउन चाहन्छु। यसपछि
साँझले आठौँ संस्करणको यात्रा तय गरिसकेको छ र यो यात्रा तय गरिरहँदा यसको पछाडिको मुख्य मुख्य हात तपाईँहरूको सपोर्टले गर्दाखेरि नै यहाँसम्म आइपुग्न सफल भएको छ र यसको श्रेय चाहिँ तपाईँहरू सम्पूर्ण उपस्थितहरूमा म दिन चाहन्छु। प्रवासमा रहेर पनि आफ्नो भाषा, संस्कार, संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले समय अनुकूल प्रत्येक वर्ष नै यो कार्यक्रम सञ्चालन भइरहेको छ। आशा छ आउने दिनहरूमा पनि तपाईँहरूको यस्तै सपोर्ट, सल्लाह सुझावले यो कार्यक्रमले निकै नै लामो यात्रा तय गर्ने छ भन्ने कुरामा मैले विश्वास लिएकी छु।
विशेष गरी मिना नेम्बाङ, उहाँ चाहिँ अलिकति मेरो पनि हिसाबमा अलिक नयाँ अनुहार, तर यो दुईटा मेरो चेलीहरू चाहिँ कस्तो हो भन्दाखेरि म अलिकति भनिहालेँ। उहाँहरू चाहिँ मेरै गाउँका, उनीहरू ठ्याक्कै फाल्गुनन्द गाविसभित्रकै मेरो आफ्नै चेलीहरू। अनि त्यसो भएको हुनाले मलाई त बडो आज त बडो हर्ष लागेको छ मलाई। म निकै चाहिँ नि फुलिएको छु जस्तो लाग्छ म यी दुईटा मेरो चेलीहरूको उपस्थितिले। मलाई निकै म के अरे कस्तो हर्षित मात्रै नभएर एउटा सुरक्षित भएको पनि एउटा महसुस गरिरहेको छु। किनभने चेलीहरू त हाम्रो चाहिँ माङ्गेनाहरू भनेर भनिन्छ। इभन उहाँहरू चाहिँ नि नेम्बाङमा चेम्जोङ भए पनि मेरो सानो सम्बन्धले चेली नै पर्छन्। त्यसले गर्दाखेरि पनि अलिकति मलाई धेरै खुसी हर्षोल्लासको अनुभूति भएको छ, मैले यति भने। र उपस्थित अन्य अतिथिज्यूहरू र यो आजको यो साम्याङफुङ साँझलाई भव्यताका साथ सफल पारिदिनको लागि आउनुभएका सम्पूर्ण सहभागीज्यूहरू र यो हाम्रो कार्यक्रमलाई साम्याङफुङ साँझलाई विश्वभरि पुर्याइदिनु हुने हाम्रा सञ्चारकर्मीज्यूहरू र विशेष गरी यो साम्याङफुङ साँझलाई आठौँ संस्करणसम्म ल्याइपुर्याएर लिम्बू संस्कार संस्कृतिको जगेर्ना गर्नमा लागि पर्नुभएका हाम्रा सात बहिनी बहिनीहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब भन्छन् चाङ अनि चाङवातिहा अनि चाङवातिहा अनि पाङ्योखा अनि पान्छेवा अनि साक्थिममा अनि साम्योखा अनि खाजोहा कन्हा अनि निसुमसी कन्हा अनि निस अनि कन्हा से अनि चिनारिसी कन्हा अनि मिक्सेन्सी खेकेल जोगोले कन अनि चाङवातिहा साम्याङफुङहा कान्ठा नेसी चाङनाबा केरेक अनि कन्ना लथि अनि मिक्सेन। यसलाई म के भन्न चाहन्छु भने हामीले लगाउने गरेका पहिरनहरू हाम्रो एउटा परिचय हो, हाम्रो चिनारी हो, हाम्रो यो पहिचान हो। हाम्रो पहिचान के केमा छ त भन्दाखेरि मैले अघि भने सायद अब लिम्बू भाषा सबैले नबुझ्न पनि सकिन्छ। हाम्रो एउटा बोलीमा हुन्छ, एउटा हाम्रो चाहिँ के अरे विशेष गरी संस्कार संस्कृतिमा हुन्छ र यो वेशभूषामा हाम्रो चिनारी हुन्छ, यसमा पहिचान हुन्छ। विशेष गरी यो लिम्बूहरूको विषयमा, विशेष गरी चेलीहरूको विषयमा यो साम्याङफुङ किन महत्त्वपूर्ण छ त हैन? अब साम्याङफुङ साँझ नै किन त? यसलाई किन कण्ठा साँझ भन्नु भएन त नि? यसलाई नेसे साँझ भन्दा पनि हुन्थ्यो होला त, ढुङ्ग्री बुलकी साँझ किन भएन त हैन? यसलाई कण्ठा साँझ भन्दा किन भनिएन भन्दाखेरि यो साम्याङफुङको विशेष महत्त्व भएकै कारणले यसलाई साम्याङफुङ भनेर भनियो नि त, साम्याङफुङ साँझ। किनभने साम्याङफुङ शिरमा रहन्छ, यो एक किसिमको हाम्रो श्रीपेच हो, हाम्रो चाहिँ चेलीहरूको श्रीपेच हो यो। यो चेलीहरूले चाहिँ यो श्रीपेच यो लाउनलाई तपाईँले कुनै सुन्दरी प्रतियोगिता जितिरहनु परेन है। बरु के चाहिँ जित्नु पर्यो भने घरमा बुवाको अथवा श्रीमानको मन चाहिँ जित्नुपर्छ है, त्यति चाहिँ आवश्यक पर्छ। तर हङकङको चेलीहरूलाई पर्दैन, किनभने आफै मेहनतले पनि त्यो लाउन सक्नुहुन्छ। अब साम्याङफुङको विषयमा धेरै कुरा त मलाई पक्कै थाहा छैन, र पनि मैले अब मेरो छोटो के अरे मेरो चाहिँ उसमा मेरो देखाइमा के छ भन्दाखेरि साम्याङफुङ भनेको चाहिँ मुन्धुमसँग जोडिएको कुरा के हुन सक्छ भन्दा थाकथाकुम माबुहाङले पहिलोचोटि युमा साम्बाङलाई भेट्दाखेरि अहिले जुन थाकथाकुम माबुहाङले चाहिँ युमा साम्बाङलाई भेटेको ठाउँ चाहिँ यासोकको त्यो कुमायोकको ठाउँमा भनेर भनिन्छ। त्यो ठाउँमा चाहिँ नि यसरी नै पुरै हैन हाम्रो चेलीहरू जसरी अहिले साम्याङफुङ कण्ठा नेसे चुरा लगाएर चाहिँ टक्कै साथले चाहिँ लगाउनु भएको छ, त्यसरी नै त्यो सबै चिजहरू गहना लगाएर चाहिँ तान बुनिरहेको चाहिँ माबुहाङ राजाले देख्नुभयो अरे। त्यस पछाडि अब को कथाहरू त थुप्रै छ होइन। त्यस पछाडि उहाँलाई चाहिँ बडो अत्यन्त सुन्दरी देखियो, यी गहनाले पनि होला सायद होइन। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ त्यो उहाँले रानी बनाउन मन लाग्यो अरे भन्ने सम्मको कथाहरू छन्। तर पछि त्यसमा थुप्रै कथाहरू छन्, त्यसलाई म जोड्न चाहन्न। मैले यति मात्रै भने साम्याङफुङको महत्त्व चाहिँ त्यतिखेरदेखि किन अत्यन्तै सुन्दरी देख्नुभयो त भन्दाखेरि त्यो साम्याङफुङले गर्दाखेरि पनि त्यो जङ्गलमा एउटा तान बुनी गरेको, वृन्दावनमा तान बुनिरहेको एउटा छोरी मान्छेले बहुत सुन्दरी देखियो अरे। त्यतिखेरदेखि नै हाम्रा लिम्बुनीहरूले, लिम्बुनी चेलीहरूले यो सुनको साम्याङफुङ अथवा सुनको श्रीपेच लगाउने चलन आएको हो भनेर भन्न सकिन्छ। र यसलाई विशेष गरी तपाईँहरूले त्यो साम्याङफुङभित्र हेर्नुभयो भने त्यसमा विभिन्न चित्रहरू अङ्कित छन्, होइन? ती चित्रहरूले विविध किसिमको चाहिँ अब वर्णनहरू गरेका छन्, जस्तो चन्द्र सूर्यका आकृतिहरू त्यहाँ छन्, होइन? भनेपछि यो के त भन्दाखेरि हाम्रो मुहार, हाम्रो चाहिँ हाम्रो शिरलाई चन्द्र सूर्य जतिकै उचित के अरे यसलाई त्यो जतिकै उच्च राख्ने एक किसिमको चाहिँ हाम्रो यो गहना हो। यसले केवल छोरी मान्छेले सुन्दरता मात्र नदिएर यसले एउटा हाम्रो शिर, सम्पूर्ण लिम्बुवानको शिर उठाउँछ भन्ने मलाई मान्यता छ र त्यो मान्यता लिम्बूमा राख्नुपर्दछ, हुनुपर्दछ। र यसरी नै यो हाम्रो साम्याङफुङ यसरी नै युग युगसम्म लिम्बुवान रहेसम्म, फक्ताङलुङको शिर यसरी नै ठाडो रहेसम्म यो साम्याङ फुङ यसरी नै ठाडो रहिरहोस् हरेक चेलीहरूको शिरमा भन्ने म कामना गर्दै यो साम्याङ फुङ साँझ आठौँ संस्करण त्यसै पनि भव्य स्वागत सफलता त भइसकेको छ, हुँदै आएको छ। आज पनि यसभन्दा त्योभन्दा पनि बढी भव्यता का साथ सफल होस् भन्ने कामना व्यक्त गर्दै म मेरो आफ्नो तर्फबाट र म एउटा मुन्दुम अध्ययन प्रतिष्ठान हङकङको तर्फबाट पनि यहाँहरू जुन आयोजक बहिनीहरूलाई सम्पूर्णलाई म मुरी मुरी धन्यवाद र शुभकामना ज्ञापन गर्न चाहन्छु। धन्यवाद, सेवारो, नमस्ते।
पनि हुनुहुन्छ भूपेन्द्र चेम्जोङज्यू। अनि हाम्रो नेपाली, हाम्रो लिम्बू गीत सङ्गीतको लगभग अग्रणी अब गायिका चेली नेपालबाट आज पाल्नु भएको छ। निकै समय पछाडि उहाँको पनि जुन आज हङकङमा एउटा आगमन भएको छ, उहाँले सर्वप्रथम त म हार्दिक स्वागत पनि भन्न चाहेँ मनु नेम्बाङज्यू। अनि त्यस्तै गरेर आफ्नो गीत सङ्गीतलाई नै अगाडि बढाउने क्रममा नेपालबाट पाल्नुभएका शम्भु खम्बोज्यू, अनि आफ्नो कला प्रस्तुतिकै लागि आज विशेष साम्याङ फुङ साँझकै लागि पाल्नुभएकी नेपालबाट आउनुभएकी हाम्री चेली बहिनी मिना नेम्बाङज्यू, अनि त्यस्तै गरेर सुगुप चलचित्रका निर्माता तथा अहिले हाम्रै आफ्नै एउटा थातलो भनौँ धरानमा व्यावसायिक हिसाबले एकदमै बवाल एउटा एचके मेलोडी व्यवसायी एउटा सञ्चालनमा ल्याएर भर्खरै साम्याङ फुङ साँझलाई आतिथ्य गर्नको लागि पनि नेपालबाट कलाकारहरू सँगसँगै आइसक्नु भएको छ। हाम्रा एकदम समाजसेवी तथा व्यावसायिक मित्र रबिन कुमार नाल्बोज्यू, अनि पूर्वेली लोक गायकलाई एकदमै उच्च एउटा ठाउँमा पुर्याउन सक्षम गायक हाम्रो राजु आङदेम्बेज्यू र हाम्रो यो साम्याङ फुङ साँझलाई सुरुदेखि अन्तिमसम्म आज साथ र सुझावहरू दिँदै आउनुभएकी व्यवसायी माया श्रेङज्यू, अनि चुनन आमा समूहको तर्फबाट आज यहाँ आतिथ्य गरिरहनुभएका दिदी हाम्रो शान्ता ओनेमज्यू, अनि साम्याङ फुङ साँझ जहाँ र आर्थिक याक्थुङ आर्टिस्ट सोसाइटी त्यहीँ होइन सधैँ साथ दिँदै सुझाव दिँदै आज यो साम्याङ फुङ साँझलाई आतिथ्य गरिरहनुभएका हाम्रा अग्रज आदरणीय दाई हेम अङचोम्बोज्यू लगायत आज यस कार्यक्रमलाई सफल बनाउनको लागि तपाईँहरू जति उपस्थित हुनुभएको छ र आजको कार्यक्रमलाई संसारभरि जोडिनको लागि जुन एउटा मिडियाको भूमिका निभाइरहनु हुने मिडियाकर्मी मित्रहरू र जति पनि उपस्थित हुनुभएका चेलीबेटी दाजुभाइ दिदीबहिनीहरू सबैमा म किराँत याक्थुङ चुम्लुङ हङकङको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
ला आ साम्याङ फुङ साजले कुमिङलो आ। ए केधाबा च्वातिम सेराङने मेम्बी नेपाल नु हङकङ हेराङने मेम्बी। ए केसाङला केहिम लुङमै सोहिम माङसिरे कन साम्याङ फुङ थिम्बे ओ साजो आदु मेला। ए सिङजाङ्गो फुङ्गो साखी वारिरो सफारिक आनी आङ साम्लोरी लाखी पारिरो। ए इक्सादिङ खाम्बे थुङबी मेम्बी अखेदिक पातुङ पोङबी मेम्बी पोङबी मेम्बी हौ पोङ मेम्बी हेकेले ग्र आल मिन्छु ए आल भने सेखाई मिन्छु ए कन्थिम्बे तगी फोसुङ आल भने लाखी मेम्बी नाच्नु पर्छ है त। अब सेखाई बाधिला मिन्चोके साम्लो सावानी उतुङ्लो भातुङ्लो ल कुमा बोङ मेम्बी आला याराङ बोङिङ्ग लाङमा आङबुङ सेखाई आल्ल भने साम्लो सावा तारवा पनुनुबा साम्लो तारुआङ पनुनुबा साम्लो ताराङ साम्लो सावा तारवा गेन साम्लो रेन सिक्साम्बा शब्द सङ्गीतकार तारवा शम्भु फोम्बो सेखाई खने हेक्लारी कि केरेक केरेकले हुकमाकी मुङमा आङ लामदाक ताकमारे लागि पेरी।
आउँछिन् कि चेली भनेर आमा दो बाटो धाए कि, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाए कि, तीजमा परे बिर्सेछ क्यारे गरे माइती सल्लाह जमा। पारो हो ए पारो हो मेछनोमा सम्यङ मेत्रे थाङ्गनो बाटे सुबचाङले सेवारो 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 सेवारो। सबैजना त कसैलाई नि थाहा हुन्न के हुन्छ भोलि पछि के हुन्छ कसैलाई नि थाहा हुन्न। एक बारको जुनी हो फेरि फेरि पाइन्न। अरू नै घुमेर कम्मरै बग्यो सरल अरू नै घुमेर ढल्किनै लाग्यो सोल्टिनी जिउ छोटो यो उमेर, ढल्किनै लाग्यो सोल्टिनी जिउ छोटो यो उमेर।
यो साम्याङ फुङ समूहले जुन एउटा उद्देश्य लिएर यो साम्याङ फुङ समूहलाई एउटा जुन एउटा कार्यक्रम हरेक वर्ष गर्दै आउनु भएको छ, एकदमै नजिक बसेर मैले पनि हेरिराखेको छु। जुन साम्याङ फुङ समूहसँग म आज जोडिने एउटा अवसर पाएको छु, त्यसले गर्दाखेरि म एकदमै साम्याङ फुङ समूहका सम्पूर्ण बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै उहाँहरूले सोचेर गरेर गर्नुभएको काम तपाईँहरूले पनि देख्नुभयो होला। के भन्छ, सप्तरङ्गी इन्द्रेणी आजदेखि 7जना हुनुभएको छ। पञ्चकन्या हुनुहुन्थ्यो, पञ्चकन्या नभएर सप्तरङ्गी इन्द्रेणी भन्नुभएको छ। उहाँहरू आफैमा कलरफुल, कुनै पनि कामहरूमा त्यस्तो तपाईँहरूलाई यो भए हुन्थ्यो त्यो भए हुन्थ्यो भन्ने थिएन होला। त्यसले गर्दाखेरि मलाई चाहिँ एकदमै उहाँहरूको काम देखेर म एकदमै खुसी। विदेशमा रहेर थोरै भएको समय छुटाएर एउटा संस्कार संस्कृति हाम्रो एउटा कल्चरको लागि यति धेरै काम गर्नु भनेको यति धेरै गाह्रो हुन्छ। हामी नेपालमै बसेर त समय दिन नसकिरहेको बेलामा उहाँहरूले यति धेरै ठुलो काम गर्नुभएको छ। म एकदमै हृदयदेखि नै उहाँहरूलाई बधाई शुभकामना दिन चाहन्छु। आफैमा साम्याङ फुङ साँझ 8 सम्पन्न भइसक्यो है। म अब यहाँ आएँ।
अब तपाईँहरूसँग एकछिन नाच्ने गाउने उफ्रिने त छँदैछ है, तर अब जो साम्याङ फुङ समूहसँग जोडिने कुराहरू छ, साम्याङ फुङ समूह भन्ने बित्तिकै लिम्बू कल्चरका कुराहरू आउँछ होला। अघि अब आदरणीय दाइ हाम्रो मुन्दुम साबा फुपूले, भूपेन्द्र चेम्जोङ दाजुले भनिसक्नु भएको छ। साम्याङफुङको विषयमा मैले त्यति धेरै व्याख्या गर्नु पर्दैन होला, सायद मैले पनि सिरपेच ओढेर बसेको छु। यति धेरै साम्याङ फुङ समूह देख्नु भएको छ। अनि यी कार्यक्रमलाई सफल बनाउनुको लागि यति धेरै तपाईँहरू आउनु भएको छ। किराँत याक्थुङ चुम्लुङ, हाम्रो याक्थुङ सोसाइटी, याक्थुङ कलाकार सङ्घ सबैजना, अनि लगायत यहाँ याकेनेती रेस्टुरेन्टका हाम्रा के भन्छ दिदी भेना यति धेरै लागि पर्नु भएको छ। हामी सबैजना तपाईँहरू यति धेरै खटिराख्नु भएको छ। हाम्रो साउन्ड सिस्टमको दाइ अघिदेखि नै लागि पर्नु भएको छ। अनि मिडियाकर्मीहरू हुनुहुन्छ, मजाको के भन्छ, मजाको के पो न्युज लिन आउनु भएको थियो, यहाँ सबैजना आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, किनकि मैले अन्तिमसम्म गाउँदाहरू तपाईँको डरले मैले तपाईँसित धन्यवाद दिन चाहेँ है। कतिपय